यो एक महिनाभन्दा लामो समय लगाएर तपाईँहरूले विवादको बडा सकसपूर्ण ढङ्गले बैठान गर्नुभयो, यो कसरी सम्भव भयो? भएको के हो? त्यसमा जितेको हो कि हारेको तपाईँहरूले?
यस्तो यो भाद्र 23-24 गतेको घटनाभन्दा अगाडि हामीहरू पार्टीको नियमित कामहरू गर्ने सिलसिलामा 2083 सालमै पार्टीको अधिवेशन हुन्छ भन्ने कुरा मानेरै काम गरिरहेका थियौँ। 23 र 24 गते अगाडिको नेपाल र 23-24 गते पछिको नेपाल एउटै होइन भन्ने हाम्रो बुझाइ हो। 24 गते पछिको जुन विशिष्ट परिस्थिति विकास भयो त्यो क्रममा नेपाली कङ्ग्रेस पार्टीले आफूलाई सान्दर्भिक राख्नका निम्ति आफ्नो नीति, नेतृत्व, सन्देश सबै कुराका लागि तत्काल अधिवेशन गर्नुपर्छ भन्ने हाम्रो बुझाइ रह्यो र त्यही अनुसार हामीले पार्टीभित्र आफ्नो मत राख्यौँ। त्यो राख्ने क्रममा मैले असोजको 3 गते पहिलोपटक पार्टीमा औपचारिक रूपमा तत्काल अधिवेशनको प्रस्ताव पार्टीको कार्य सम्पादन समितिको बैठकमा राखेको हुँ र त्यसपछि असोज 27 गते त मैले कार्यतालिकै प्रस्तावित गरेँ। त्यसको भोलिपल्ट असोज 28 गते पार्टी सभापतिले पनि नियमित समयभित्र अधिवेशन गर्नका निम्ति पार्टीभित्र आह्वान पनि गर्नुभयो, जिम्मेवारी पनि दिनुभयो। यो आज आएको कार्यतालिका यदि त्यो बेलामा मैले जुन बेलामा प्रस्ताव गरेको थिएँ यो कार्यतालिकालाई त्यतिखेर पार्टीका साथीहरूले कुरा बुझिदिनु भएको भए, सहजपूर्वक लिइदिनु भएको भए आज हामी 40-45 दिन अगाडि हुन्थ्यौँ। यसले नेपाली कङ्ग्रेस पार्टीको अधिवेशनलाई सजिलो बनाउँथ्यो मात्रै होइन, यसले सँगसँगै के पनि गर्थ्यो भने नेपाली कङ्ग्रेस पार्टीले यो बिचमा अधिवेशन सँगसँगै आफ्नो राष्ट्रिय जिम्मेवारी निर्वाह गर्ने सन्दर्भमा नचुकिकन गर्न सक्थ्यो। हाम्रो 30, 40, 35 यस्तो बेलामा यस्तो विषम परिस्थितिमा 40-45 दिनको समय भनेको सानो समय होइन। बाहिरबाट हेर्दै गर्दा पनि हामी पार्टीभित्रको एउटा विषयमा यति लामो समयसम्म वाद विवाद गरेर बस्यौँ। तर अहिले आज आएर ढिलै भए पनि यो अधिवेशनको अहिले निर्वाचन अगाडि अधिवेशन मूलत अहिले मुख्य कुरा स्वीकार गरेको कुरा के हो भने निर्वाचन अगाडि अधिवेशन गर्नुपर्छ भन्ने जुन हाम्रो माग हो वा मत हो त्यो कुरालाई स्वीकार गरेर आज कार्यतालिका आएको छ। तर यो सँगसँगै दुईटा कुरा राखिहाल्छु।
तर
यो सँगसँगै दुईटा कुरा छ जोडिएको कुरा। एउटा कुरा यो समयको हिसाबले एकदमै चुनौतीपूर्ण छ, किनकि जुन मैले भने अघि हामीसँग 40, 45, 50 दिनको समयलाई हामीले खुम्च्याएर एकैपटक त्यत्रो समय त हामीसँग गयो, त्यो एकदमै चुनौतीपूर्ण छ एउटा।
र दोस्रो कुरा भनेको चाहिँ यो सबै कुराहरू केमा पनि भर पर्छ, फेरि नियतमा पनि भर पर्छ। नियत ठिक राखियो भने यो चुनौतीपूर्ण कुरालाई पनि टुङ्गो लगाउन सकिन्छ। अब अहिलेलाई चाहिँ विशेष अधिवेशन टार्ने, त्यसको लागि यो कार्यतालिका आयो, कार्यतालिका आइसकेपछि अब विशेष अधिवेशन चाहिँ ढुस हुन्छ, आफै जान्छ भन्ने नियत राखिएको हो भने चाहिँ फेरि यो कार्यतालिका कार्यतालिकामा सीमित रहन्छ। त्यसरी केही आशंकाहरू त हुने नै भए, तर हाम्रो ठाउँबाट पार्टीको महामन्त्रीको हिसाबले अगाडि अधिवेशन हुनुपर्छ भन्ने मत राख्दै आएको हुनाले गर्दा यो अधिवेशनको आएको कार्यतालिकालाई यसलाई हाम्रो जिम्मेवारी इमान्दारितापूर्वक निर्वाह गर्नका लागि हामी आफ्नो ठाउँमा नचुकिकन गर्छौँ। तर आजकै पार्टीको बैठकमा मैले लिखित रूपमा अतिरिक्त मत पार्टीको सभापतिले, कार्यवाहक सभापतिले राख्नुभएको प्रस्तावमा दर्ज गराएको छु। त्यो भनेको के हो भने अहिले मैले भनेका कुराहरू हुँदै हुन्, मूलत त्यसको सार भनेको यो अधिवेशनको पार्टीको सभापतिले प्रस्ताव गर्नुभएको आज त्यो तपाईँले याद गर्नुभयो भने सामान्यतया हाम्रो पार्टीको बैठकमा पार्टीको सभापतिको तर्फबाट महामन्त्रीले निर्णयार्थ प्रस्तुत गर्ने चलन हुन्छ। तर आज सभापतिले नै, किनभने यो सभापतिलाई नै हामीले प्रस्ताव गर्नु भन्यो, सभापतिले नै प्रस्ताव गर्नुभयो र यो उहाँको कार्यतालिकालाई उहाँले प्रस्ताव गर्नुको कुरालाई हाम्रो ठाउँबाट हामी इमान्दारितापूर्वक सहयोग गर्छौँ। तर नियत ठिक राखिएन र यसलाई जालजेल गर्ने कोसिस भयो भने यो कार्यतालिकाले विशेष अधिवेशनको माग चाहिँ निस्तेज पनि हुँदैन, निष्क्रिय पनि हुँदैन। विशेष अधिवेशनको जुन साथीहरूले विधानसम्मत ढङ्गले दर्ता गराउनुको कुरा छ त्यो जस्ताको तस्तै छ, जिउका तिउँ छ, सक्रिय छ, त्यो एउटै अवस्थामा मात्र निस्तेज हुन्छ। अधिवेशन कार्यतालिकामा इमान्दारितापूर्वक गर्दै गयौँ, अधिवेशन हुँदै गयो र अधिवेशन सम्पन्न भयो पुसभित्र अहिले तोकिएको कार्यतालिका अनुसार भने त्यो आफै निस्तेज हुन्छ। त्यो बेलामा कसैले पनि त्यो जाग्छ भनेर जाग्दा पनि जाग्दैन, कोही जगाउनु पनि लाग्दैन। होइन कार्यतालिका बनायो अब यसो अल्मलाउँछ लटरपटर पार्छौँ भनेर सोच्नु भएको हो, कसैले सोचेको छ भने हामी अहिले आशंका नगरौँ, सोचेको छ भने चाहिँ त्यो सोच चाहिँ सार्थक हुन पाउँदैन, हुन दिँदैनौँ।
यो विशेष महाधिवेशनको लागि जुन सम्झौताहीन लडाइँ थाल्नु भएको थियो नि, त्यो चाहिँ किन नियमित अधिवेशन नै गरेर बैठान भयो?
होइन, हामीले प्रारम्भबाटै मैले याद गर्नुभयो भने यो विशेष महाधिवेशनको कुरा नै केसँग जोडिएर आएको भने निर्वाचन अगाडिको अधिवेशन चाहिँ हाम्रो लागि सम्झौताहीन कुरा हो। निर्वाचन अगाडि कुराको सन्दर्भमा नियमित कुनै पनि हालतमा गर्नै नदिने, छलफलै गर्न नदिने, अहिले हुँदै हुँदैन, म्याद थप्नुपर्छ भन्ने भइसके पछाडि चाहिँ त्यसो भएदेखि नियमित गराउने कुराको अधिकार चाहिँ केन्द्रीय समितिसँग निहित छ। केन्द्रीय समिति भनेको सभापति मातहत छ, सभापतिको प्रचण्ड बहुमत छ। त्यसैले नियमित अधिवेशन गर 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 मात्र भन्यौँ भने हाम्रो मत त्यसै अल्पमतमा पर्छ, त्यो केन्द्रीय समितिले निर्णय गर्दै गर्दैन।
त्यसैले विशेष महाधिवेशनको हतियार चाहिँ कोसँग छ भन्दा त्यो चाहिँ केन्द्रीय समितिभन्दा बाहिर महाधिवेशन प्रतिनिधिहरूसँग, जसलाई आह्वान गरेर त्यसलाई सङ्गठित गरेर विशेष महाधिवेशनको त्यो हतियारलाई बाहिर लिएर आएको हो। विशेष महाधिवेशन माग गर्ने साथीहरूले आफ्नो औपचारिक निवेदनमै पनि के भनेर माग्नुभएको छ भने नियमित अधिवेशन गर, तिमीले नियमित अधिवेशन गर्यौ भने मेरो विशेष अधिवेशन गरिराख्नु पर्दैन, तिमीले अधिवेशन 15औं अधिवेशन चुनाव अगाडि तत्काल गरेनौ भने चाहिँ मेरो विशेष अधिवेशन गर्नुपर्छ भनेर म मागकर्ताले भने पनि लिखित रूपमा मागेको निवेदनमा पनि त्यही भनेर मागेको अवस्था हो। त्यसैले मैले अहिले पहिलो प्रश्नमा भने मैले असोज 3 गते राख्दै गर्दा वा 27 गते राख्दै गर्दा मैले प्रत्येकचोटि पार्टीको अधिवेशन गर्नु पर्यो, 15औं अधिवेशन गर्नु पर्यो भन्ने कुरा नै राखेको। र कुन बिन्दुमा हो भने अब अधिवेशन गर्दै नगर्ने एउटा यस्तो समय आयो जुन समयमा चाहिँ पार्टीको कार्यवाहक सभापति, पार्टीका चाहिँ मुख्य मुख्य संस्थापन समूहको मुख्य मुख्य नेताहरूले यो निर्वाचन अगाडि अधिवेशन गर्ने कुरा सम्भवै छैन, हुँदै हुँदैन भनेर एउटा अड्डी लिइसकेपछि त्यसो भएदेखि तपाईँहरूले भन्नुहुन्छ मैले त हुन्छ भनेको, गर्नुपर्छ भनेको, गर्न सकिन्छ भनेको, तपाईँहरू नै कुनै पनि हालतमा 15औं अधिवेशन, आवधिक अधिवेशन, नियमित अधिवेशन गर्न सकिन्न भन्ने निष्कर्षमा पुग्नुहुन्छ भने त्यसपछि विशेष महाधिवेशन निर्विकल्प छ, त्यो ठाउँमा त्यसरी पुगेको हो।
तपाईँहरूले अघिल्लो महाधिवेशनमा जसलाई पराजित गर्नुभएको थियो त्यसलाई किन यो बैठकमा तपाईँहरूले रोक्नै सक्नु भएन? लामो समय उहाँहरूले अल्झाएर राखिदिनु भयो नि बैठकलाई।
यस्तो भयो, त्यो म चाहिँ उहाँहरूलाई दोष दिन्न होइन। यो मलाई के लाग्छ भने मुख्य रूपमा के हो भने यो पार्टीको सभापति वा पार्टीको कार्यवाहक सभापति वा जसको अधिकार लिएर आउनुभएको छ त्यो उहाँहरू आफू तयार नहुँदै गर्दाखेरि लामो समयसम्म रोकिएको हो यो। ए उहाँहरू तयार नहुँदै गर्दाखेरि रोकियो।
यो
खास गरी यो बिचमा मलाई लाग्छ कि अब यसलाई फकाउन सकिन्छ कि होइन, विशेष महाधिवेशनको कुरालाई जुन बाहिर जुन सुरु प्रारम्भिक चरणहरू भए नि यसलाई अलिकति यसलाई एक प्रकारले थोरै यो कस्तो खालको माहौल बनाउने भनेदेखि भने त्यसलाई थकाउने, तर्साउने यी खालको माहौलहरू बनाउने एउटा त्यो प्रयास पनि हामीले देख्यौँ होइन, एउटा पाटोबाट। तर मलाई लाग्छ दुईवटा कुरा भयो यो बिचमा। एउटा हामी आफ्नो कुराबाट हामीले हाम्रो माग सही थियो, हामी त्यो मागमा अडिग भएर बस्यौँ होइन। विशेष महाधिवेशनको मागकर्ता साथीहरू जो बाहिर हुनुहुन्थ्यो उहाँहरू थप सङ्गठित भएर बस्नुभयो। र एकदम अर्को याद गर्नुपर्ने कुरा चाहिँ मलाई लाग्छ कि संस्थापन समूहभित्रकै ठुलो पङ्क्तिको साथीहरू जसले चाहिँ यो वैशाखमा महाधिवेशन गर्ने कार्यतालिका आयो भने हामी मतदान गर्दैनौँ, पुसमै महाधिवेशन हुनुपर्छ भनेर जुन अडान लिनुभयो नि 25-26 जना साथीहरूको, त्यो एकदमै निर्णायक थियो।
हो, तपाईँहरूले यो बैठकबाट अलिकति फेरि तपाईँले सभापति शेरबहादुर देउवाको विश्राम लामो समयदेखि मागिराख्नु भएको थियो, तर यो बैठकबाट उहाँलाई कहीँ न कहीँ अलिकति स्पेस फेरि पनि राजनीतिमा सक्रिय हुने ठाउँ राखिदिनु भएको हो।
यसले
आजको एउटा डिसिजनबाट त्यस्तो खालको झल्को पनि आउँछ, उहाँलाई सक्रिय हुने बाटो खुलाइदिनु भएको हो।
होइन, मलाई त्यो लाग्दैन। हेर्नु, मैले सभापतिले एकदम प्रश्न भनेको छु, सक्रिय हुने एउटा त अब यो अधिवेशनबाट नै उहाँ बिदा हुने हो, अधिवेशन नहुने बेलासम्म त उहाँ सभापति नै हुनुहुन्छ होइन। अहिले उहाँले कार्यभार दिनुभएको त्यो उहाँको आफ्नो जिम्मेवारीको कुरा हो। हामीले उहाँलाई बिदा गर्ने, विश्राम ल्याउने भनेको त अधिवेशनबाटै हो नि त होइन, यो गर्ने कुराको सन्दर्भमा। र त्यो बिचमा पनि मैले सभापतिलाई को भेटमा दुईपटकै मैले भनिसकेँ, यो सभापतिको मैले यो बेलामा यो नकारात्मक टिप्पणी गर्न चाहन्न, किनकि सभापतिले नचाहेको भए आज अधिवेशनको कार्यतालिका यसरी आउने कुरा सम्भव पनि हुँदैन थियो होइन। तर सभापतिलाई यो सक्रिय हुने मनै हो भनेदेखि भने त्यो बेलामा चाहिँ सक्रिय हुनका निम्ति चाहिँ कुनै आवरणमा सक्रिय नहुनु, सक्रिय हुने मन छ भने बरु म सक्रिय हुन्छु भनेर आउनुभयो भने सभापतिलाई पनि सजिलो हुन्छ, त्यो लडाइँ लड्नेलाई पनि सजिलो हुन्छ भन्ने कुरा उहाँकै अगाडि हामी प्रश्नसँग राखेका छौँ होइन। मलाई आजको त्यो निर्णय भएको मैले सकिहालेँ, मैले बसन्तजीले उठाएको कुरा मैले बुझेँ होइन। मलाई त्यो टेक्निकल कुराहरूसँग धेरै रुचि छैन है। मलाई मुख्य कुरा के हो भने यो अधिवेशन गऱ्यौँ, अधिवेशन गरिसकेपछि हामी अधिवेशनमा नयाँ नेता नेतृत्व ल्याउँछौँ, सभापतिजीको ग्रेसफुल उहाँलाई विदाई गर्ने कुरा रह्यो होइन, उहाँको एउटा अध्याय सकियो। अधिवेशन गर्न नसक्दै गर्दाखेरि त सबै खालका यी जालझेलका कुराहरू अथवा चाहिँ सबै खालका सम्भावनाहरूको लागि काहीँ न काहीँ ठाउँ त रहने भयो। त्यसैले अब हाम्रो ध्यान त्यसमा मात्र दिनुपर्छ भन्ने लाग्छ।
ए, त्यो चाहे जिल्ला प्रतिनिधिहरू तोक्ने कुरा हो, अरू कुनै पनि कुरामा केन्द्रीय कार्यालयले अगाडि सारेको नामहरूलाई अहिले कार्यवाहक सभापति पूर्णबहादुर खड्काले नै हस्ताक्षर गर्नुहुन्छ?
उहाँले नै हस्ताक्षर गर्नुहुन्छ। मैले त उहाँले भनेको त्यो नभएदेखि कार्यवाहक छोड्दै भइहाल्यो नि, उहाँले सभापतिले पनि कार्यवाहक भनेर किन भनिराख्ने होइन, त्यो सबै कुरामा हस्ताक्षर मैले गर्नुपर्छ भन्यो भने कार्यवाहकले पनि के कार्यवाहक भनेर बसिराख्ने, के कस्तो कार्यवाहक हो त यो? यो त वास्तवमा भन्ने हो भने त कार्यवाहक सभापतिको पनि आफूले मैले के जिम्मेवारी लिएको छु, मैले जिम्मेवारी कसरी निर्वाह गर्ने हो भन्ने उहाँले पनि सोच्नुपर्ने कुरा हो नि। मैले सभापति र उहाँ दुइटै राखेर भने कि अस्ति यही कुरा
गगनजी, तपाईँहरूले आफ्नो माग पुरा भएन भने पार्टी नै विभाजन गर्न सक्नुहुन्छ भनेर काङ्ग्रेसभित्र धेरै नै हल्ला चलेको थियो, त्यो त्यस्तो सत्य थियो?
थिएन, पटक्कै थिएन। त्यो सुरुवातबाटै दुईवटा कुरा, एउटा कुरा नेपाली कङ्ग्रेस पार्टीभित्र विधानसम्मत ढङ्गले उठाएका कुराहरूलाई निस्तेज गर्न, साथीहरूका बिचमा त्यसलाई हतोत्साहित गर्नका निम्ति उठाएको विषय थियो। अर्को हामीलाई नबुझेको हो भन्ने लाग्छ। त्यसो भन्दै गर्दाखेरि मलाई यदि हामी भनेर भन्दै गर्दा मलाई विश्वप्रकाश शर्मालाई भनिएको होला होइन। हामी यो नेपाली कङ्ग्रेस पार्टीभित्रको यो हाम्रो आफूलाई कसरी बुझ्छौँ भनेदेखि भने चाहिँ म पार्टी नै जीवन हो, पार्टी नै सबै हो, यो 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 यसरी पनि भन्दिनँ। पार्टी डेफिनेटली एउटा साधन हो होइन, तर हामीहरू संस्थाहरू निर्माण गर्ने कुरामा विश्वास गर्ने मानिसहरू हौँ। त्यसैले हामी यो संस्थाहरू टुक्राएर होइन, हामी त नेपाली कङ्ग्रेस पार्टीलाई नै बदल्न चाहन्छौँ नि, नेपाली कङ्ग्रेस पार्टीलाई नै ठिक बनाउन चाहन्छौँ, पार्टीलाई नै रूपान्तरण गर्न चाहन्छौँ। यो गाह्रो छ, अप्ठ्यारो छ, तर गाह्रो भए पनि यो नै गर्ने हो भने अठोट गरेर बसेको हो। त्यस कारणले गर्दा त्योभन्दा बाहेक त कहिले सोच्दा पनि सोचिन्न, सोच्दा पनि सोचिन्न।
यो अब अन्तिममा सदस्यताको विषयलाई कसरी टुङ्गो लगाउनुहुन्छ?
यसो छ नेपाली, यसमा एकदम इन्ट्रेस्टिङ कुरा के छ भने यो नेपाली कङ्ग्रेस पार्टीमा जहिले पनि हामीले विधानमा चाहिँ हामी पार्टीमा कुनै पनि इच्छुक व्यक्तिले सदस्यता लिन पाइन्छ भनेर लेख्ने, तर व्यवहारमा चाहिँ हामीले कसरी त्यसलाई नियन्त्रण गर्ने भने यति प्रतिशत भन्ने सङ्ख्या तोकिदिने, जसको कारणले गर्दाखेरि हामीहरूकोमा चाहिँ जहिले पनि त्यसको कारणले गर्दा एकदमै विवाद सृजना हुने। यो पटक यो मलाई खुसी लागेको कुरा, हामी लामो समयदेखि यसको एडभोकेसी गर्दै आएका थियौँ, सभापतिले पनि एकदम राम्रोसँग यो कुरालाई मानिदिनु भयो र त्यसको आधारमा आज हामीले याद गर्नु भने त्यहाँ निर्णय नै गरेका छौँ कि नेपाली कङ्ग्रेसको क्रियाशील सदस्यता बन्नका निम्ति योग्य भएको व्यक्तिको जति सङ्ख्यामा आए पनि, हाम्रो 8 लाख चाहन्छौँ अघिल्लो पटकको क्रियाशील छ होइन, अघिल्लो पटकको। अब यो वर्ष चाहिँ होइन 8 लाख मान्छेले बन्छु भने पनि, 10 लाख मान्छेले बन्छु भने पनि, अथवा 5 लाख मान्छेले बन्छु भने पनि, जुन वडामा जतिजनाले बन्छु भने पनि नेपाली कङ्ग्रेसमा अब क्रियाशील सदस्यताको सन्दर्भमा चाहिँ सङ्ख्या हामीले तोकेनौँ। नतोक्न साथै यसले लामो समयदेखि काङ्ग्रेसमा जुन सदस्यतालाई नियन्त्रण गर्ने, माथि मात्र होइन वडामा पनि नियन्त्रण गर्ने, तलदेखि नियन्त्रण गर्ने, आफ्नो अनुकूल बनाउने र पार्टीलाई एक प्रकारले त्यो रेजिमेन्टेड बनाउने जुन एउटा अभ्यास भयो, त्यो अभ्यास यो निर्णयले चाहिँ हेर्दा सामान्य देखिए पनि यसले आधारभूत रूपमा निर्णयले त्यसलाई चाहिँ खण्डित गर्ने, तोड्ने कुरामा चाहिँ यो निर्णायक जस्तो हुन्छ, जसले गर्दाखेरि सदस्यताको कुरा पहिला पहिला जुन सदस्यताको कारणले महिनौ हाम्रो अल्झिन्थ्यो, यो पटक चाहिँ बडो सहजतापूर्वक त्यो प्रक्रिया अगाडि बढ्छ भन्ने मलाई चाहिँ त्यो विश्वास छ।
तर अहिले पनि यो सदस्यताको विवाद आउँदाखेरि जब छानबिन सुरु हुन्छ त्यसले समय लिन्छ, अनि तपाईँले जुन निर्धारित समयमा महाधिवेशन गर्छौँ भन्ने सोच्नु भएको छ त्यो त फेरि पनि विलम्ब नै हुन्छ भन्ने अनुमान गर्न सकिन्छ नि, होइन?
यस्तो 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 हुन्छ बसन्तजी, पहिला पहिला एउटा त एकदमै धेरै विवाद किन छानबिन समितिमा आइपुग्छ, मैले भनेको जस्तै हामी नवीकरणमा पनि छानेर नवीकरण गरिदिने, नयाँ दिँदै गर्दा पनि सङ्ख्या तोकिदिने, सङ्ख्या तोकिदिइसकेपछि कसैले पाउने कसैले नपाउने। यो पटक निर्णयमै हामीले के गरेका छौँ भने जसले क्रियाशील हुन चाह्यो त्यसले पाउने, यदि त्यो तल्लो तहले रोकिदियो भने माथिल्लो तहले दिन्छ। भनेपछि अब मलाई के छ भने यो पटक त्यो छानबिन त्यो जुन बनाएका छौँ हामीले त्यहाँसम्म धेरै विवादहरू नै आइपुग्दैन भन्ने मलाई चाहिँ त्यो विश्वास छ। मेरो चाहिँ अनुमान र विश्वास किन हो भने हाम्रो अभ्यासमा हामीले के देख्छौँ, कुनै एउटा निश्चित ठाउँमा चाहिँ जम्मा 100 जना मात्रै क्रियाशील सदस्यताको फारम दिएर पठाएको हुन्छौँ हामीले, अनि त्यो 100 कसलाई दिने र कसलाई नदिने भन्ने कुराबाट हाम्रो विवादको सृजना त्यहाँबाट हुने हो। यो पटक 100 लिने भए 100 लियो, 1000 लिने भए लियो। आजको निर्णयमा हामीले बकाइदा के भनेका छौँ, हामी नवीकरण गर्नेको सङ्ख्या जति छ त्यति नै बराबरको पहिला वितरण गर्छौँ, माग भएर आए पनि हामी जति पनि दिन्छौँ, जति चाहिए पनि काङ्ग्रेसको सदस्य बन्न पाइन्छ। अब यो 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 पार्टीभित्र पनि लामो समय 10-15 वर्षदेखि हामी यसको वकालत गर्दै आएको, पछिल्लो समयमा नयाँ नयाँ राजनीतिक दलहरू आए, ती दलहरूले गरेको अभ्यासको पनि त्यसबाट पनि हामीले सकारात्मक प्रभाव हामीलाई परेको छ। यी सबै कुराले गर्दा पार्टी आज यो निर्णय पुगेको छ। यसले मलाई पार्टीभित्रको हाम्रो अधिवेशनमा जुन पहिला पहिला देखिने विवाद यो पटक धेरै हदसम्म कम हुन्छ भन्ने मेरो चाहिँ विश्वास छ।
तपाईँले भन्नुभएको सकारात्मक प्रभावको कुरा गर्दाखेरि जुन पार्टीहरूले नेतृत्वमा नयाँ नयाँ अनुहार लिएर आउँदैछन् त्यसले तपाईँको महाधिवेशनबाट पनि नयाँ अनुहार आउँछ भन्ने कल्पना गर्न सकिन्छ। तपाईँले सभापतिको उम्मेदवार या विश्वप्रकाश शर्माले तपाईँहरूले सल्लाह गरेर को आउँछ तपाईँहरूको सभापतिको उम्मेदवार? अब
हामी त्यो ठाउँसम्म पुगेर छलफल गरिसकेका छैनौँ, तर मलाई तपाईँ बसन्तजीले भनेको जस्तो मलाई के लाग्छ भने यो हामीले सुरुमा चाहिँ पार्टीभित्र आवधिक अधिवेशन तत्कालै गर्नुपर्छ भनेर भन्दै गर्दाखेरिको मुख्य कुरा नै के थियो भने आवधिक अधिवेशनले एउटा त पार्टीको नीति, पार्टीको सन्देश, हामी कहाँ उभिएका छौँ, देश र जनतालाई के भन्न चाहन्छौँ भन्ने एउटा मौका दिन्छ। अर्को चाहिँ तपाईँलाई भनेको जस्तो चाहिँ खास गरी यो नवयुवाहरू थुप्रै जो नेपाली कङ्ग्रेस पार्टीभित्र काम गर्न चाहन्छन् उनीहरूको लागि यसले बाटो पनि खोल्छ। त्यसको लागि हामीले आज एउटा आजकै निर्णयमा पनि राखेका छौँ। हामी 18देखि 30 वर्षको भनेको यो उमेर समूहको साथीहरूको उल्लेखनीय सङ्ख्यामा हामी तल पनि हामी सहभागी गराउन चाहन्छौँ र आज हामीले छलफल गरेका छौँ। केही दिनमा विधानसँग सम्बन्धित केही निर्णयहरू हुन्छन्, त्यो निर्णयमा पनि हामी यो उमेर समूहको साथीहरूलाई निश्चित प्रतिशत चाहिँ क्षेत्रदेखि माथिसम्म केन्द्रसम्म सबैतिर उनीहरूको उपस्थिति गराउनुपर्छ भन्ने ढङ्गबाट निर्णय गर्न खोजेको हुनाले गर्दा थुप्रै नयाँ नयाँ पुस्ताका साथीहरूले यो पटक मौका पाउनुहुन्छ र उहाँहरू आउनुहुन्छ भन्ने हामीलाई विश्वास छ।
हस्, धन्यवाद गगनजी।
हस्, thank you.